शासन, आसन र भाषणले थाकेको मेरो छातीभित्रको न्यायालयले यो भन्दैछ कि धुर्मुस सुन्तली अपराधी हुन्। म दावीका साथ भन्न सक्छु सरकार, यहाँ कैयौँ अपराध भएका छन्। अपराध नम्बर 1, भूकम्प पीडित माथिको अपराध। भूकम्पले कुहिएको आन्द्रोको त्यान्द्रोलाई उपचार गर्न खोज्नु अपराध त हो नि। जुन ठाउँमा परिवर्तनका नाराका धाराले कैयौँ पार्टी र राजनेता फले फुलेका थिए, त्यो ठाउँमा बस्ती निर्माणको उदाहरणीय कार्य गरेर जनजीविकालाई सहज, सरल र मिठो बनाउँदै गरिब दुखी जनता हँसाउने अपराधीहरूलाई किन कारबाही हुन्न यहाँ? एउटा जाबो फाउन्डेसनको नाममा यी जोडीले वर्षौंदेखि चल्दै आएको ढिलासुस्ती र भ्रष्टाचारको संस्कारलाई कुल्चिने हिम्मत गर्छ भने यो अपराध नै हो। अपराध नम्बर 2, दलित माथिको अपराध। यो समाज जहाँ हरेक आन्दोलनका शहीद बन्नेहरूको श्रीमती वेश्या र बोक्सी बन्न समय लाग्दैन, जहाँ दलित शब्दमाथि किल्चिएर क्रान्तिको व्यापार हुन्छ, हो त्यहाँ मुसहर जस्तो कथित अनपढ तुच्छ जातका लागि साँचो अर्थको क्रान्ति गर्नुभन्दा ठुलो अपराध के हो र? आत्मविश्वास र साथको हतियारले अज्ञानता र गरिबीको विभत्स हत्या गरेर उज्यालो छर्न खोज्नु नेपाल जस्तो देशका लागि अपराध नै हो। यसको लागि धुर्मुस सुन्तलीलाई सम्मानको फाँसी दिन तयार हुनुपर्छ हामी। अपराध नम्बर 3, राष्ट्रघातको अपराध। यस्तो विकसित, शान्त र एकीकृत देश जहाँ राष्ट्रवाद र आन्दोलनका हिरोहरूले पहाडी टोपी र मधेसी टाउकोलाई काटेर प्रशंसायोग्य ढङ्गले हत्या, शोषण र दादागिरी गर्ने गर्छन्, त्यहाँ धुर्मुस सुन्तली जस्ता भिलियन साँच्चीकै राष्ट्रघाती अपराधी हुन्। यसकारण पनि अपराधी हुन् कि उनीहरूले नेपाल भन्ने सिङ्गो देशलाई विश्व सामु चम्काउने कुरा गर्दैछन्। हो, यसकारण पनि अपराधी हुन् कि उनीहरूले अधर्मी विचारको बलात्कार गर्दैछन्, पर्यटकीय र प्राकृतिक अव्यवस्थाको अपहरण गर्दैछन् अनि नेपाल पिछडिएको छ, अविकसित छ, विचारहीन छ, भ्रष्ट छ, खिएको छ, कुपोषित छ भन्ने मानसिकताको हत्या गर्दैछन्। हो, धुर्मुस सुन्तलीले राष्ट्रघात अपराध गरेका छन्। म एक 20 वर्षीय युवा पनि अपराध गर्न चाहन्छु। हो, म पनि अपराधी बन्न चाहन्छु, किनभने म धुर्मुस सुन्तलीको अभियानमा समर्थन जनाएर एउटा युगान्तकारी अपराध गर्न चाहन्छु र गर्वका साथ अपराधीको ट्याग लिन चाहन्छु। मेरो आग्रह यति छ कि यो अपराधलाई तपाईहरूले तारी क्रान्ति भनिदिनुहोस् र कृपया धुर्मुस सुन्तलीलाई राष्ट्रिय अपराधी घोषणा गरिदिनुहोस्।